एकैचोटि 68 जनाले नदीमा हाम फालेर आत्महत्या गर्यो। सुन्दा अचम्म लाग्छ होला, तर यो साँचो हो।
देख्दाखेरि भनौँ न, लाए कान्छी लाए कान्छी भन्दै एउटा एउटा पछ्यौरी हाम फाल्ने जतिले पछ्यौरी फ्याँक्दाखेरि एक झोला भएको थियो अरे।
जम्मा कतिजना थिएछ यहाँ?
68 जना।
अनि सबै मरे?
अनि खोइ त मरे त। अनि उहाँकै शिला हामीले ल्याएर राखेका छौँ यहाँनिर।
इतिहास र पुस्तकमा जे लेखिए तापनि यहाँ जम्मा 68 जनाले नदीमा आत्महत्या गरेको देखिन्छ। सुरुमा धेरैजनाले आत्महत्या गर्नको निम्ति नाम लेखे तापनि केहीको भने ती आत्महत्या गर्नेहरूको सुन गहना लुट्ने नियत रहेको र पछि ती मानिस पक्राउ परेको देख्ने सुन्नेहरू आज पनि बताउँदा रहेछन्।
68 जना हाम फाल्नु जाँदाखेरि कामी कमिनी पनि हुनुहुन्थ्यो अरे। अनि उहाँहरू पहिले हाम फाल्दाखेरि लु तपाईँहरू जाँदै गर्नु, हामी पछाडि बिचमा आउँछौँ भनेर भन्नुभएछ अरे। अनि बिचमा आउँदाखेरि जाँदाखेरि अनि हजुरहरू हाम फालिसक्नुभयो, अनि त्यो कमिनीहरू हाम फाले। अनि त्यहाँबाट कमिनीहरू हाम फालेपछि यो पलमान बस्नेत चाहिँ लु तपाईँहरू हाम फाल्नु अनि म आउँछु भनेछन् अरे। अनि हजुरहरूले के अरे गरगहना त झराझुट्टा लाउनु भएको थियो। अनि गरगहना फुकाल्दै थुपार्दै फुकाल्दै थुपार्दै हाम जानुभयो नि त। अनि उहाँ चाहिँ पलमान बस्नेत चाहिँ के अरे त्यो सुन चाँदीहरू जम्मै पोको पारेर भाग्नु भएछ अरे। भागेर अनि उहाँनिर कहाँ सालमा पुगेर उसको कान्छी बुढी भएको ठाउँमा पुगेर बस्दा लुक्दाखेरि अनि पुलिसले पक्रेर जेल हाल्नुभएको अरे।
त्यसो त त्यो समयमा 68 जनाले समाजको अन्याय हटाउन अरुण नदी किनारमा हाम फाल्दै गर्दा उनीहरूले भनेका रहेछन्, हाम्रो भौतिक शरीर मरे तापनि ढुङ्गाको रूपमा फेरि उत्पन्न हुने बताएका रहेछन्। आज त्यही आत्मदाह गरेको नदी छेउ छोरी मान्छेको अङ्ग जस्तो देखिने शिला अर्थात् ढुङ्गा राखेर पुजिन्दो रहेछ। यहाँ चाहिँ शिला भन्नाले जुन बेला चाहिँ उहाँहरू हाम फाल्दाखेरि टेकेको ढुङ्गा हो?
टेकेको ढुङ्गा होइन, अब हामी छोरी मान्छेको अङ्ग चाहिँ लिएर म उत्पन्न हुन्छु भनेर यहाँ
ए
शिला ढुङ्गाको उसमा म उत्पन्न हुन्छु मेरो अङ्गहरू भनेर। अब जे होस्, लु यहाँ हेर्नु न त है।
ए ए ए ए ए हजुर हजुर हजुर। यो चाहिँ कसले पत्ता लगायो त्यति बेला?
यो लोकबहादुर माझीले।
अनि यो चाहिँ पछि यहाँ ल्याएर राख्नु भएको हो?
हजुर, यहाँ ल्याएको हो पछि।
पहिला चाहिँ तलै थियो होला नि?
पछि यो तल खहरे दोभान भन्छ, हो त्यहाँबाट ल्याएको हो।
यो चाहिँ जुन समाधि गर्ने महिलाहरूले चाहिँ
हजुर, महिलाहरूको अब जे होस्, अब हामी महिलाहरूको अङ्ग उत्पन्न यही शिलामा हुन्छ, म अन्त टाढा जाने छुइनँ, यहीँ रहनेछु भन्नुहुन्थ्यो अरे। अनि अब हेर्दा पनि छोरी मान्छेकै अङ्गै जस्तो छ नि त।
त्यो विश्वासले यो चाहिँ यहाँनिर ल्याएर राखियो।
हजुर हजुर। कोही सोध्दै आए भने 68 जना हाम फालेको ढुङ्गा यही हो। अब उहिलेको जमानाका बुढाबुढीले दुलै भन्नुहुन्थ्यो, यही देखाइदिनु है दुलै, यही ढुङ्गा हो, म 7 वर्षको थिएँ भन्नुहुन्थ्यो।
हो हो हो, हजुर।
अनि यहीँबाट अरे।
68 जना महिलाहरू हाम फालेर आत्महत्या गरेको।
हजुर, आत्महत्या गरेको ठाउँ यही ढुङ्गा अरे।
आज हामी त्यस्तो एक क्रान्तिकारी विद्रोही महिलाको बारेमा भन्दैछौँ जो आजभन्दा करिब 150 वर्ष अघि जन्मिएकी थिइन्। विक्रम सम्वत 1924मा भोजपुरको नेपाली डाँडा भन्ने स्थानमा जन्मिएकी थिइन् योगमाया। समाजमा भएका अन्यायको विरुद्धमा 1995मा ठूलो समूहसहित अरुण किनारको मजुवा बेसीमा आत्मदाह अर्थात् आफै आगोमा जलेर मर्ने प्रयास गरे तापनि त्यो बेला राणा सरकारले रोकेको थियो। तर उनको त्यो विद्रोह नरोकिएर त्यसको 3 वर्षपछि अर्थात् 1998 असार 22 गते एकादशीका दिन 68 जना महिलाहरूसहित त्यही भोजपुरकै मजुवा बेसी अरुण नदीमा आत्महत्या गरेकी योगमायाको बारेमा खोज्दै जाँदा यति बेला हामी उनको समूहले आत्महत्या गरेको स्थानमा आइपुगेका छौँ। अब हामी यहाँनिर आइपुग्यौँ। ठ्याक्कै यो समाधि शिला भनिएको छ। यो ढुङ्गा यो मजाले बारबेर गरेर योलाई संरक्षण गर्नुभएको रहेछ। यो ढुङ्गामा टेकेर, पहिला नदी त यहाँ बग्थ्यो, यो ढुङ्गामा टेकेर 68 जनाले आत्महत्या गर्यो। पत्याउनु हुन्न होला, तर यो साँचो हो। र आत्महत्या गर्नुको कारण पनि एउटा छ। सामाजिक अन्यायको विरुद्धमा बोल्ने एउटा योद्धा महान नारी योगमायाको कुरा आउँछ यो ठाउँबाट।
जुन बेला राणा शासनको बेलामा छुवाछुतदेखि लिएर अरू धेरै कुप्रथाहरू थिए, दासी प्रथाहरू थिए, तिनीहरूको विरुद्धमा आवाज उठाउने एक मात्र महिला योगमाया थिइन्। र यहाँ लेखिएको रहेछ समाधि शिला शक्तिमान योगमाया र उहाँको 68 जना अनुयायीले 1998मा असार 22 गते हरिशयनी एकादशीका दिन जल समाधि लिनुभएको शिला श्री योगमाया शक्तिपीठ। यो ठाउँमा हेर्नुहोस्, यहाँनिर मासतिर मन्दिरहरू पनि बनाउनु भएको रहेछ। यो दुईटा ढुङ्गा देखिराख्नु भएको छ, यो निकै ठुलो ढुङ्गा हो। यो दुईटा माथि टाउकोमा मात्रै दुईटा हो, तर यो एउटै ढुङ्गा हो, एउटै जोडिएको ढुङ्गा हो। र यहाँबाट उभिएर पानीमा यहीँनिर हाम फालेको कुरा छ। र यो पानीमा हाम फाल्नुभन्दा पनि पहिला उहाँहरूले जङ्गलमा गएर दाउरा भेला पारेर आगोमा हाम फालेर आत्महत्या गर्ने निर्णय गरेका थिएछन्। तर त्यो निर्णय असफल भयो। त्यो असफल हुनु पनि एउटा कारण छ, हामी त्यो पनि तपाईँहरूमा जानकारी गराउन चाहन्छु। अहिले ठ्याक्कै म यो योगमायाले पानीमा हाम फालेको ठाउँ तपाईँहरूमा आज देखाउँदैछु। अब यो ठाउँमा आइसकेपछि हामीलाई के अनुभव भयो भने यो नदी जसरी यतापट्टि बगिरहेछ, यो फाँट पनि नदीले नै बनाएको फाँट हो। पहिला नदी यही ठाउँमा बग्ने थिएछ त्यति बेला 1998 साल भनेपछि अब कति वर्ष भयो होला। त्यति बेलाको नदी यो ठाउँमा बग्दाखेरि यो ठाउँबाट हाम फालेर मरेका ती नारीहरूले यहाँनिरको छिमेकीलाई मर्नुभन्दा अगाडि सलहरू, आफ्नो झोलाहरू चाहिँ सबैजनालाई उहाँले एउटा घरमा बुझाउँदै पानीमा हाम फाल्नु भएको रहेछ। 11 कक्षाको नेपाली किताबमा पनि पढ्नु भएको होला। त्यहाँ कति सत्य छ र यहाँ आइसकेपछि कति कुराहरू निस्किन्छन् त, हामी त्यो पनि तपाईँहरूमा जानकारी गराउनेछु।
यहाँ पुरा गङ्गा अरुण थियो अरे पहिले।
पहिला। हजुर हजुर।
त्यो बगे ठाउँ, अहिले बगे ठाउँमा चाहिँ खेती थियो अरे।
हजुर हजुर।
अनि त्यो तलहरूको अजय भन्थ्यौँ हामी, अब अजयले भन्नुहुन्थ्यो कोही सोध्दै आए भने 68 जना हाम फालेको ढुङ्गा यही हो।
हजुर हजुर।
अब उहिलेको जमानाका बुढाबुढीले दुलै भन्नुहुन्थ्यो, यही देखाइदिनु है दुलै, यही ढुङ्गा हो, म 7 वर्षको थिएँ भन्नुहुन्थ्यो।
हो हो हो। हजुर। सानै उमेरमा विवाह गर्ने त्यो समयमा योगमायाको पनि विवाह त भयो, तर उनको वैवाहिक जीवन त्यति राम्रो भएन। माइतीमा समेत राम्रो व्यवहार नभएपछि भारतको आसाम पुगेर त्यस समयको धार्मिक ज्ञान आर्जन गरेर फेरि आफ्नै जन्मभूमि पुगी गाउँकै एक डाँडामा केही भिक्षुहरू जम्मा गरेर ध्यान गरेकी रहेछिन् योगमायाले। त्यही डाँडामा उनको नाममा खोलिएको प्रतिष्ठानसँगै मन्दिरमा पुजारी पनि हामीले भेट्यौँ।
अब योगमाया भन्ने एकजना स्त्रीवर्ग चेली, हाम्रा हामीभन्दा अगाडिका एक हजुरआमा भन्थ्यो, हजुरआमादेखि माथिका सिँढी सिँढी भनौँ न, अब 100 वर्ष अगाडि उहाँले आफ्नो समाधि लिएको लगभग उहाँ 84-85 वर्ष लाग्यो अहिले।
हजुर हजुर।
र उहाँको जन्म भनेको सिमले नेपाली डाँडा, यो ठ्याक्कै हजुर यो लुम्सु परेको डाँडा छ, यसको पल्लोपट्टि पाखामा हो।
यो माथिको देखिएको डाँडा। हजुर हजुर।
उहाँलाई चाहिँ ठ्याक्कै 7 वर्षको उमेरमा बिहे गरेर दिएको रहेछ। उहाँले आफ्नो घरमा जहाँ बिहे गरेर दिएको थियो त्यहाँ बस्नुभएछ र उहाँलाई धेरै उहाँ पीडा दिएपछि त्यो खप्न नसकेर अनि आफ्नो सामानहरू डोकोमा हालेर 7 वर्षको दिएको मान्छे 2 वर्ष पछाडि 9 वर्षको भयो। 9 वर्षको मान्छे जङ्गलै जङ्गल गाउँदैन, अब बाहिर हिँड्दाखेरि भेटेर फेरि लान्छन् भनेर जङ्गलै जङ्गल हिँडेर घरमा ठ्याक्कै 2 दिनमा आइपुग्नु भएछ।
माइत घर पुगे।
माइत घर पुग्ने बित्तिकै यो त किन यसरी, अब अलिक शब्दहरू पनि त्यस्तै प्रयोग गरेका छन् यहाँ, त्यो मलाई गर्न अप्ठ्यारो भयो होइन।
ओहो हो।
तुच्छ शब्दहरू बोलेर आफ्नो सन्तानलाई उसो गरेपछि त्यहाँबाट पनि धिकारेपछि उनलाई पस्न नदिएपछि अनि रुँदै रुँदै उनी पर्खेर आएर अनि यता तलतिर यो गाउँतिर कतै कतै बसेको कुरा आउँछ।
अच्छा।
त्यस पछाडि केही समय पछाडि यता पश्चिमका एकजना व्यक्तिसँग, आसामका व्यक्ति रहेछन्, तिनको व्यवहार तीसँग लागेर पश्चिम आसाम जानुभएछ, इन्डियाको आसाम।
योगमाया।
योगमाया आसाममा गइसकेपछि फेरि पश्चिमकै एकजना व्यक्तिसँग विवाह पनि भएको कुरा आउँछ। अनि त्यहाँ पछाडि त्यो पनि के भयो, त्यो पनि बिछोड भयो। एकजना छोरी उहाँको आसाम पुगेपछि अनि त्यस पछाडि अब संयोगले दैव सम्योग होला, उहाँको एकजना शिवमार्गी गुरुसँग सम्पर्क भएछ
आसाम पुगेपछि छोरी जन्मियो। पश्चिम ए आसाममा।
आसाममै। अनि त्यहाँ गएपछि उनले दीक्षा शिवमार्गी मतलब गुरुसँग दीक्षा लिएपछि उहाँ दीक्षित भएर साधना उता गर्नुभयो।
हजुर।
त्यसबाट पोख्त भएपछि अनि उतै बस्न खोज्नु हुँदा हुँदा पनि गुरुले के आदेश आयो, गुरुले देख्नुभएछ यहाँको चाहिँ विसङ्गतिहरू होइन।
अब मर्महरू दुःखहरू यहाँ अब उत्पीडितहरू भएको ठाउँ, त्यहाँ गएर तिमीले उहीँ बसेर शिक्षित गराऊ र त्यो ठाउँलाई सुधार्नुपर्छ, त्यहाँका जनतालाई माया मार्नु हुँदैन। अब कोही कोही त्यस्तो भइहाल्यो भने पनि हामी पछि गएर चाहिँ त्यसलाई सुधार्नुपर्छ, माया दिनुपर्छ, विकासतिर लानुपर्छ, जनचेतना जगाउनुपर्छ भन्ने कुरा उहाँको गुरु आदेश भएपछि उहाँ फर्केर फेरि यहाँ आउनुभएछ। यहाँ आएपछि के भयो भनेदेखि उता पारिपट्टि कता कता बस्नुभयो। अनि त्यहाँ चाहिँ त्यो ध्यान ज्ञान लागेन, मनमा एक प्रकारको औडा मात्रै विक्षिप्त भएपछि कहाँ छ त्यहाँबाट त्यो अग्लो डाँडो, अनि यो अग्लो डाँडोमा के चाहिँ छ त यस्तो भनेर खोज्नु पठाउँदाखेरि यो डाँडो मन परेछ उहाँलाई। अनि आएर हेर्दा ठक्क छ, शान्त छ, दुईपट्टि वरिपरि खोलाले घेरेको, खानेपानी पनि खोलाबाट ल्याएर खान सकिने त्यो भएको। यो त अहिले फाँटफुँट गरेर यस्तो भएको, जम्मै जङ्गल नि, अनकन्टार जङ्गल हो।
पहिला जङ्गलै थियो। हजुर हजुर।
त्यस पछाडि अनि यहाँ ठिक रहेछ भनेर गएपछि यहाँ यही थलोमा अलिकति फाँटफुँट गरेर
हजुर हजुर। यो अहिले जुन उहाँको स्तम्भ बनाइएको छ।
यो जो स्तम्भ यो शालिग राखेको थलो त्यसैको यो होइन, धेरै यो महत्त्वपूर्ण थलो छ।
हजुर हजुर हजुर।
पहिलो उहाँको तपस्थली भूमि हो यो सुरुको।
सुरुको। त्यति चर्चा नभएको इतिहासकी पात्र भए तापनि यस स्थानमा ठूला पदमा बसेका मानिस समेत आएका रहेछन्। मन्दिरका गुरुले भने अनुसार यस स्थानमा रहेको योगमायाको शालिग पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अनावरण गरेका थिए। एउटा कुरा ख्याल राख्नुहोस्, विद्यादेवी भण्डारीको माइती गाउँ हो भोजपुर।
यो सुरुको तपस्थली भूमि भएको हुँदाखेरि विद्यादेवी भण्डारी आएर पनि यहाँ शालिग अनावरण गर्नुभएको, त्यहाँ शालिग
पहिला जुन राष्ट्रपति हुँदाखेरि विद्यादेवी भण्डारी।
विद्यादेवी भण्डारी हुँदाखेरि उहाँको चाहिँ महिलाको यत्रो त्याग तपस्या रहेछ भनेर उहाँ पनि आएर यो उहाँ अनावरण गरेको त्यहाँ शिलामा लेखेकै छ है।
हजुर हजुर। हजुर।
अनि त्यसरी उहाँ यहाँ आएर तपस्या गर्नुभएछ। अनि यो बिचमा मैले अलिकति काटेँ, अब आयो क्रम छ। त्यस पछाडि यो अलिकति मुनतिर यो ढलाइ गरेको ठाउँ छ, त्यो ठाउँमा तपस्या गर्नुभयो।
हजुर हजुर।
त्यहाँ पनि त्यहाँ नभएपछि अनि तिम्रो थलो त्यहाँ होइन, तिमीलाई मैले यहाँ एउटा दरबार बनाउँछ, त्यो ठाउँमा आएर ध्यान गर भनेर आदेश भएपछि उहाँलाई 2 दिन पछाडि खोज्न लाएर त्यो ठाउँ पत्तो लगाएर जाँदाखेरि ठिक छ, मजाको ढुङ्गै एउटै ढुङ्गो गप्प परेको छ, बस्ने भक्तहरू बाहिर ठाउँ बरन्डा जस्तो पनि छ, घुमेर स्वाट्टै यसो आएर एल गरेर यस्तो जानुपर्छ, एकजना मात्रै बस्ने ठक्क थलो सुतेर यसरी जानुपर्छ र अनि त्यहाँ गएपछि उभिने ठाउँ छ, अनि ड्याममा बस्नुपर्छ। अचम्मको छ, बुझ्नलाई बुझ्न गाह्रो छ त्यो ठाउँ, त्यतिको छैन, कस्तो दैवले संयोगले पहिले तयार गरे जस्तो छ। त्यो ठाउँमा उहाँले तपस्या गर्दाखेरि बाघ, यो हाम्रो यही गौडेनी धामै हो, यो पाखोमा हो, त्यसैको मुनतिर यो बाटो मुनि हो।
के भन्ने ठाउँ हो त्यो चाहिँ? गौडेनी धाममै हो। ए हजुर हजुर। मुनि।
अनि त्यो थलोमा उहाँले ध्यान गर्न थालेपछि आनन्द आउन आएछ, लो यहाँ हुन्छ भन्ने कुरा भएपछि उहाँले त्यसलाई नि पक्को गरेर बस्नुभयो। अब भक्तहरू कता कता जाने के हुन्छ, मजाले त्यो सिस्टमले गरेर त्यहाँ उहाँले ध्यान गरेर राक्षस जस्तो सरकार भयो, जनता र सरकारको बिचमा बेमेल भयो। मैले 5 बुँदे माग राखेँ, मान्दैन। यहाँ हेर्नुहोस् उहाँको होइन, अब उहाँको यो जन्मथलो भयो, एक यो भयो, बजे हो, जल समाधिको समय छ, अनुयायीहरूको छ।
तल छ। अच्छा।
यो अब पिता श्री
श्रीलाल न्यौपाने।
श्रीलाल न्यौपाने हुन्, माता चन्द्रकला न्यौपाने, यस्तो भएर उहाँको 5 बुँदे मागमा यहाँ आउँछ। सती प्रथाको अन्त्य, दासदासीहरूको राख्न नपाउने होइन, राख्न नपाउने भने बनाउनै नपाउने नि।
बनाउनै नपाउने।
अब जाते छुवाछुतको अन्त्य विभेद, अहिले आएर आन्दोलन गर्छन् जाते छुवा, यो त 100 वर्ष अगाडिको भएको कुराहरू हेर्नुहोस् है। अनि बाल विवाहको, महिलाहरूको यो विधवाहरूले विवाह गर्न नपाउने यस्ता पाउनुपर्छ भन्ने कुरा। अब अन्न 25 भनेको 25 दिने 100 लिने, ठग्ने, ठुलोले लिने सानोले नापतौलमा ठुलो सानो, सानोले दिने ठुलोले लिने, कपाली तमासा दियो पाथीले लियो, ब्याज सौ के के भनेर जोडेर यसरी लिएर जनता कहिले उक्सिन नदिने, ठुलो ठुलो माथिको माथि, यो चाहिँ यस्तो चाहिँ भयो हुँदैन भनेपछि मलाई यो खालको ज्ञान भन्छ।
सानो मानाले पाथरीले लियो।
ल त्यस पछाडि यी बुँदा राख्दै जाँदा चाहिँ र जुद्ध शमशेरलाई यी बुँदा राखेर यो सम्भव नभएपछि अनि त्यस पछाडि भक्तहरूलाई बोलाएर 264 जनाले नाम लेखेको छ। आत्मादाह गर्नलाई चाहिँ ठुलो तपाईँको चाहिँ त्यो एउटा यज्ञशाला बनाएर त्यसमा दाउरा घिउ बडा जलाउने भन्दा ओहोरतिरै।
जुन त्यो उहाँहरूले जल समाधि लिएको ठाउँदेखि अलि वरतिर। हजुर, त्यो अहिले ग्राउन्ड पनि छ त्यहाँनिर।
अनि हो त्यो ठाउँमा चाहिँ 200-250 मान्छे अब एकैचोटि भुरुभुरु फल्ने ठाउँ सानो बनाएको थियो त, टिनका टिन घिउ ल्याएर राखेका थियो अरे, ऊ थियो अरे।
हजुर,
पछाडि जरामजुम समातेर लगेपछि त्यो घिउ पनि अब गाउँले कसले बचेकाले लगे खाए के के गरे, त्यो राम्रै भयो। त्यो विफल भयो। यो 95को कुरा छ।
1995मा।
हजुर, 1995। यो 95 पछाडि विफल भएपछि यो 98मा यो चाहिँ 68 उहाँसँग 68 जनाको कुरा हो। यो चाहिँ 68 98को कुरा, यो 95को कुरा है। यो अब यो चाहिँ कार्तिक 27को रहेछ, यो 98 असार 22को कुरा हो।
असार। हजुर हजुर,
यो समय 3 बजे हो। अनि समय 3 बजेमा 68 जना उहाँसँग जल समाधिमा भर्लाम भुर्लुङ डुबाउनु भयो। डुबेपछि अनि यसमा त्यही भएर अब सबै ढुङ्गामा चढेर अब एकजना दुईजनाले प्रश्न गरेको कुरा अघि मैले भने त्यस्तै यतिका मान्छे हामी यहाँ जल समाधिमा गर्लाम गुर्लुम फलान्दैछौँ, गाउँलाई सुन्ने गाउँै टुरो पारेर थिएन नि।
त्यति बेला त मान्छे पनि त थिएन होला नि बस्ती।
अब पातलो मान्छे पातलो गाउँ, अब यत्रो मान्छे हामी गएर सन्तान टुरो पार्दैछौँ, अनि गाउँले के पाउने, राष्ट्रले के पाउने, यो त भए साह्रै दुःख लाग्दो कुरो हो भनेर उहाँलाई प्रश्न गर्दाखेरि राम्रो कुरा गर्नुभयो। यो चाहिँ हामीले दिएको बलिदानी त्यसै खेर जाने छैन। अहिले हामीले जति बलिदानी दिन्छौँ यसको 1000 गुणा चाहिँ फल यहाँ फेरि फर्केर आउँदैछ भन्दा त्यो कसरी भन्दाखेरि हामीले यो समयमा समाधि लिइसक्ने हो। यो पापिष्ट सरकारलाई हामी बर्खास्त गर्नेछौँ, यो जुद्ध शमशेर भीम शमशेरको। त्यस पछाडि पनि अनेक तिगडमबाजीहरू चाहिँ यो अजर अमर ज्ञान हो यो भूमि भनेको।
जीवनकालमा 3वटा विवाह गरेकी उनले सती प्रथा विरुद्ध लागेको भनिए तापनि त्यो समयमा सती प्रथाको अन्त्य भइसकेको थियो। कतिपय इतिहासमा राणा प्रधानमन्त्री जुद्ध शमशेरलाई भेट गर्न काठमाडौँ गएको लेखिए तापनि उनलाई जान्ने सुन्नेहरूले भने नगएको बताउँछन्। डाँडा गरेर दिव्य शक्ति हासिल गरेको ठाउँ, दिव्य शक्ति भन्ने कुरा चाहिँ एउटा ज्ञान हासिल गरेको ठाउँ चाहिँ ठ्याक्कै यो अहिले यो एउटा गुफा छ, यो ठाउँमा आइपुगेका छौँ। अहिले कस्तो छ त यहाँभित्र तपाईँहरूमा देखाउन चाहन्छु। एउटा ठुलो ओढार छ है। अब यहाँनिर सायद यो त्यति बेलाको जमानामा सायद यो आगो बाल्ने ठाउँ होला, अनि भिक्षु बस्ने ठाउँ है। यो वरिपरि यसरी भिक्षु बस्ने ठाउँ, यो लड्न खोजेको र पछि यो चाहिँ संरक्षण गरे रहेछन्। अनि यो माथिको ढुङ्गा निकै ठुलो ढुङ्गा छ, यो एउटा ओढार छ। अनि त्यसपछि यताबाट भित्र छिर्ने ठाउँ पनि छ। अब यहाँबाट भित्र गइसकेपछि यसको पछाडि बस्ने ठाउँ छ, चाहिँ भिक्षुहरू बसेर तपस्या गर्ने ठाउँ भने योगमाया चाहिँ यहाँबाट पनि यता भित्र गएर अनि यस्तो ठाउँ रहेछ यो ठाउँमा। अनि यो पर छिरेपछि त्यहाँदेखि पनि मान्छे उभिने ठाउँ छ हो, त्यहाँ गएर चाहिँ दिव्य शक्ति हासिल गरेको भन्ने खालको जानकारी आयो हामीलाई। र ठ्याक्कै यो ठाउँ यस्तो छ र त्यहाँबाट भित्रको दृश्य पनि देखिहाल्नु भयो होला तपाईँले। र यो ठ्याक्कै योगमायाले दिव्य शक्ति हासिल गरेको ठाउँ अचम्मको चाहिँ अचम्मकै छ। यो ठाउँमा सायद भिक्षुहरू बस्थे, रुङ्थे होइन। अनि त्यसपछि अब यो ढुङ्गा देखिराख्नु भएको चाहिँ ओढार जस्तो यो ढुङ्गाले छेकेको छ, तर यहाँदेखि पछाडि पनि यो ढुङ्गा छ, योदेखि पनि पछाडि पनि फेरि यस्तै बस्ने ठाउँ छ, जुन ठाउँमा जानको लागि चाहिँ यताबाट जानुपर्ने हुन्छ। हेर्नुहोस् है, यो ठाउँबाट जानुपर्ने हुन्छ। सानो छ यो ठाउँ। अनि यहाँ भित्र गइसकेपछि चाहिँ ठुलो ठाउँ छ, त्यो पनि म तपाईँहरू देखाउँछु। अलिकति सानो छ नि, अलिक पर गइसकेपछि मान्छे यसरी उभिँदा पनि अडिने ठाउँ छ। र यहाँदेखि तल देखिएको चाहिँ अरुण नदी बगिरहेको हामी देख्न सक्छौँ यो तलको चाहिँ। र त्यही अरुण नदीमा योगमाया सँगसँगै 68 जनाले पानीमा हाम फालेर आत्महत्या गरेका थिए। वर्तमानमा पनि नेपालका महिलाहरू कहिले बलात्कृत भएर हत्या त कसैको खुट्टा छिनेको समाचार दैनिक आउँछ। आजको समयमा निर्मला पन्तहरूले न्याय नपाएर होला वा इनिसा विकहरूको बलात्कारपछि हत्या। योगमायाले त्यो समयमै विद्रोह गरेर समाज परिवर्तनको लागि 68 जना अनुयायी सहित अरुण नदीको किनारमा आत्मदाह गरेकी थिइन्। यति हो, उनको इतिहासका धेरै पाटो तोडमोड गरेर कसैले नलेखोस्, नबनाओस्।
समाज सुधार्न ठूलो भूमिका आजभन्दा करिब 100 वर्ष अघि खेलेकी योगमायाहरूको जन्म आजको युगमा पनि होस्, जसको कारण कोही महिला निर्मला पन्त बन्न नपरोस्, इनिसा विक बन्न नपरोस्।